चिन्हहरूमा जो भुइँचालाका कुराहरू, लडाइँ झगडाको कुराहरू, प्रेम सेलाएर जाने कुराहरू, महामारीका कुराहरू, लगायत यी विभिन्न प्रकारको सतावटका कुराहरू, ती ती कुराहरू सम्बन्धी चाहिँ चिन्हहरू, जसरी एउटा सुत्केरी आमाले बच्चा जन्माउने भन्दा अगाडि जुन प्रकारले व्यथा लाग्दछ, ग्रीष्म ऋतु आउनुभन्दा अगाडि हाँगामा जुन प्रकारको चेन्जेसहरू आउँछ भनेर चाहिँ उहाँले त्यो उदाहरण दिनुभयो। भने जस्तै प्रभुको आगमन सम्बन्धीको एक्ज्याक्ट डेट उहाँले नभन्नु भए तापनि तर यो चिन्हहरू हुँदछ भनेर चाहिँ उहाँले भन्नुभयो। र ती ती कुराहरू सम्बन्धी चाहिँ अब हामीले अलिकति अड्कल चाहिँ काट्न सकिन्छ भने उहाँ बादलमा निक्लिनुहुनेछ र स्वर्गदूतहरूले तुरै फुक्नेछन् र धरतीको चार कुनाहरूबाट आफ्नो चुनिएका मानिसहरूलाई, यानि उहाँमा भरोसा राख्ने विश्वास गर्नेहरूलाई उहाँले उठाउनुहुन्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। अहिलेको यो समय हामीले पर्खन पर्ने समयको विषयमा चाहिँ हामी विश्वासीहरूले महत्त्वपूर्ण तरिकाले हामीले जान्नुपर्ने आवश्यक छ। उहाँको आगमनलाई पर्खेर बसेका छौँ। कति प्रभुका छोराछोरीहरूले आगमनलाई पर्खेर बसेको छौँ भन्ने कुरालाई बिर्सेको कारणले गर्दा फेरि संसारतिर फर्किने, पापतिर ढल्ने, होइन, देखि लिएर हरेस खाने, म त हरेसै खाइसकेँ, अब म आफ्नो विश्वास थाप्न सक्दिनँ होला भन्ने त्यो प्रकारको अवस्थाहरू अहिले धरतीमा दुष्ट आत्माले त्यही प्रकारले घटाइरहेको छ। तर त्यो हुन आवश्यक छैन।